विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस अर्थात् कोभिड-19बाट हामी आर्थिक, सामाजिक तथा मनोवैज्ञानिक रूपबाट पीडित बनेका छौँ। सारा विश्व नै बन्दाबन्दीमा रहेको बेला हामी पनि यसबाट अछुतो रहेनौँ। महिनौ दिनको लकडाउनले दिन प्रतिदिन पिरलो थपिरहेको छ। यस्तो दुःखको घडीमा बुटोल उपमहानगरपालिका 12 तामनगरमा बस्ने हाम्रो परिवारका सम्पूर्ण सदस्यहरूले सानो प्रयास गरेका छौँ। कृपया यो भिडियो सुरुदेखि अन्तसम्म हेरी सल्लाह सुझाव तथा प्रतिक्रिया अवश्य दिनुहोला।
के गर्ने होला, घरमा घरको रासन पनि सकियो, चामल दाल सबै दाल पिठो। अब बिहान सबै भात पकाएर भ्याइ, चामलको दाल पनि पकाएर भ्याइयो। अब भरे केटाकेटीलाई के खुवाउने होला, केटाकेटी रोइरहेछन्, अब के गर्ने होला है।
त्यही त अब के गरेर हो, के गरेर यो त साह्रै चाहिँ अप्ठ्यारो समय आउनु थाल्यो। अब वल्तिर पल्तिर कसै कहाँ भन्नु पनि सबैलाई लकडाउन लागेको छ। यो चाहिँ साल 6 महिनाको कसैले जम्मा गरेर राखेको छैनन्, ऊ एक आध महिनाको हो, 2 महिना भयो। सबै कहाँ तल्लारे ठुलाले पनि त्यही भन्दै थियो, रासन सासन सबै सकियो त, अब के गर्ने भनेर भन्दै थियो। के हो कि अब यो जग्गा सग्गा पनि बाँझिराख्ने, सबैले दुनियाँले बाँझिराखे। अब के हुन्छ खोइ, वनतिर केही पाए पनि वनतिर पनि जाने, अब यहाँ केही पाए त खोजखाज गर्ने हो त सबै कहाँ निकाल्छ।
त नि दाइले भनेको कुरा पनि एकदमै ठिक हो। अब माहौल चाहिँ यस्तो होला भन्ने पनि भएन। एक दिन दुई दिन एक हप्ता दुई हप्ता भन्दा भन्दै करिब 2 महिना पनि जान थालिसक्यो। अब व्यापार व्यवसाय पनि ठप्पै छ, जागिर पनि गर्न पाइयो छैन, अलिअलि भएको जुगाड पनि अब सिद्धिसक्यो। कसो गर्ने त, अब साह्रै ठुलो समस्या पो भयो। अब गरेर चाहिँ खाउँ भनौँ भने त्यति प्रशस्त चाहिँ जमिन पनि छैन, अलिअलि भएको पनि समयमा बुद्धि पुऱ्याइएन, अलिकति बाँझो पनि राखियो। त्यो एउटा गह्रो बाँझो छ त्यहाँ, त्यही बाँझो गह्रो भए पनि गएर यसो खनेर के ल्याउने कि त, कसो गर्ने होला?
समस्या त ठुलो आयो, लकडाउन पनि यत्रो समय होला भन्ने सोचेको थिएन। समस्या झन् पछि झन् जटिल हुँदै गएछ। अब यसलाई कसरी हुन्छ पार लाउनु पर्यो, त्यतिकै बसेर भएन। फेरि हाम्रो परिवार पनि ठुलो छ, सानोतिनो खर्च पानीले हुन्न। त्यही भएर अब आफ्नो तर्फबाट जसले जे गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्ने भयो। सरकारले पनि खै केही गर्छ कि गर्दैन। अब
होइन, सरकारले राहत त बाँडेछ भन्छन्, कता हो बाँडेको अहिलेसम्म हामीसँग आएको छैन। अब भन्छन् सरकारले दुखी गरिबलाई बाँडेछ, ए हाम्रो हातमा केही छैन, आजसम्म परेको छैन होइन। आजसम्म जस्तो तस्तो गरियो हामीले, अब कता बाँडेछ यसो बुझेर त्यतातिर जानु पर्ला जस्तो लाग्छ।
गाउँ छोरा गर्ने हो। अब पहिला पनि यस्तो समस्या परेकै हो, अहिले पनि झन् ठुलो परेला। अब जम्मा गरेको खर्च पानी सकियो, अब खाने उपाय छैन, बच्ने बाटो गर्न पर्यो। अब कसैले चाहिँ बाँझो जग्गा खन्न पर्यो, कसैले चाहिँ कन्तमुल खनेर ल्याउन पर्यो, कोही वनतिर जाऊ, कोही बाँझो खन्न जाऊ। अनि भएका केटाहरूले त खान पर्यो, यिनलाई रोहिरी हुन्छ, काम गर्ने के हुन्छ थाहै छैन, उनी रोहिरी खाना भइहाल्छ भनेपछि समस्या ठुलो आएछ।
त्यसो भए त आमाले सही भन्नुभयो। अब यिनी आइमी पार्टी जङ्गलतिर जान्छन्, अब चाहे जा त भइहाल्छ। अब हामी बिहे गरेर त्यो बाँझो चाहिँ खनौँ, त्यो एउटा गरेर त्यो खनौँ। त्यसमा अहिले अब अझै पनि बेला छ, केही लागेपछि सागसब्जी तरकारी केही तुलफुल लागेपछि चाहिँ अलिक 15-20 दिन महिनामा चाहिँ अलिक खाने हुन्छ। पछि अब होला त्यसमा केही गरौँला, अब गर्नै पर्छ हेर। अब यो महाकाल हो कि यो महामारी कहिलेसम्म यहाँ चाहिँ आउने बेला हनिकाल हुन्छ यहाँ। यो चाहिँ यो हाम्रो सबैको चाहिँ हाम्रो मात्र यो सबै नेपालीको चाहिँ आम समस्या हुँदैछ।
भोलि गएर त्यो खनखान गरौँ। अब जो हुन्छ त्यो थप पारेर त्यही त्यतापट्टि लागौँ।
होइन दाइ, तपाईँले भन्ने कुरा म 100% सहमत छु। अब त्यो गरो चाहिँ भोलि चिया नास्ता गर्ने बित्तिकै बिहानै दिवाई गऱ्यो र खन्न पर्यो र के लगाउने तुलफुल चाहिँ लगत्तै लगाउँ। अब यो यसमा चाहिँ ढिला गर्न भएन।
हुन्छ, म बर्ते यसो गर्छु, त्यो खोर्ला र कोदालो अर्धार्ने भएको छ तलतिर लोहार कहाँ त्यहाँ अर्धार्ने रहेछ त्यो सुकुम्बासीमा, त्यहाँ गएर त्यो अर्धा पनि लिएर आउँछु मैले।
हजुर, हुन्छ
20-30 रुपियाँ दिन्छ, खन्न त सोधिन्छ नि।
हजुर,
अहिले अस्ति त्यहाँ खनेको बडा दुःखले खन्यो। त्यहाँ गएर मैले अर्धा लिएर आउँछु। भोलि बिहान दियो गएर धान नरोपेपछि गएर गरेपछि सोइलो दिन्छ, घाम हुन्छ, त्यही गरौँ हुन त।
हुन्छ हुन्छ हुन्छ। घाम नचर्किँदै भ्याइयो भने घाम चर्किन ठ्याक्कै भ्याएपछि चाहिँ फेरि साँझ पखी लगाइदिन्छु भने पनि भयो।
भयो, एक दिन माटो मर्दै मर्छ, सुनाउनु पर्छ, त्यही गरौँ ल।
हजुर, हुन्छ दाइ। ल
आमा, आमा बाहिर सुन्नु न, म त्यो कोदालो खोला लिएर आउँछु। अब अहिले गएपछि साँझसम्म दिन्छु, भोलि बिहान फेरि त्यो खेतमा काम गरिदियो, म जान्छु है।
ल ल, देखियो गोडा तित्रीको लाग्छ
अनि आइ अब दिन्छु, त्यो गदा दिन्छु। हिजो हिजो बसेर बनाउने बेला राम्रो एकदम खनिरहेको
अब त्यो गरो खन्न गइहाल्ने कि दाइ, पछि घाम चर्केपछि फेरि अलिक गाह्रो होला।
हुन्छ। अब जानु जानु त हिँडेसम्म काम त्यो कोदालो लिएर हिँड्ने म आइहालेँ।
ल दाइ पनि आउन त आउनुहोस् ल, साह्रो साह्रो रहेछ कोदालो त्यहाँ छ कि। ल कस्तो लाग्छ फोहोर एकदम गजबको बनाएको छ है, एकदम लागेको छ फोहोर त, तर जमिन चाहिँ साह्रै साह्रो रहेछ, खन्न चाहिँ अलिक धौधो भएछ। यसो
हामीले नगरेको बानी भएर यस्तो
आमा, आमा है जङ्गलतिर गयौँ, छोराहरू पनि घरमा हुनुहुन्न। चोरी डकैती बढेछ, अलिक ख्याल गर्नु ल आमा।
ल जाम जाम।
जाम।
बाटो यस्तो रहेछ।
ख्याल गर्नु है, ख्याल गर्नु। कति अप्ठ्यारो भन्छु बाटो पनि।
राम्रो
राम्रो बाटो बनाउँछ कहिले कहिले।
ए बुढी, ए बुढी, ए बुढी, ए बुढी, ए बुढी, सुन्नु।
आमा बाहिर गएको छ, हेर्नु त।
ए बुढी, तेरो गहना के के छ? खुल्का निकाल।
निकाल के निकाल।
खुल्का निकाल।
के रे? को हौ तिमीहरू? पख, तिमीहरूलाई मैले छोराहरूलाई बोलाउँछु। आइमेकी जति अन्त हेप्न आएका।
ज्यानको माया छ कि छैन? भन, ज्यानको माया छ कि छैन?
भित्ता काइ ठोक्ने, त्यो टाउका ठोक्न पर्छ फेरि अहिले।
गहना निकाल, खुल्का निकाल छिटो, निकाल छिटो। ए केटा, यो बुढीलाई र यिनीहरूलाई उता कोठामा राख है। बुझिस्?
ए बुढी, उठ, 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 तँ बच्चालाई बोकेर हिँड, तँ पनि पछि पछि हिँड्नु।
खुर्का छिटो।
गुरु गुरु।
त्यहाँ हल्ला गरिछ नि त्यहाँ।
चाँडो भइहाल्यो, चाँडो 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 लाइनमा चाँडो चाँडो चाँडै।
ए भाइ, भाउजू पनि आयो जस्तो छ, हेर्नुहोस् त।
पर्खे पर्खे छ अन्त।
साह्रै गर्नु एकैछिन पर्खिन्न त। ल ल, यसै बसौँ। ए उता हेर्नु त, त्यो काका बाबा पनि आउनुभयो होला। ल जाउँ।
ल ल, जाउँ जाउँ।
ल ल ल। घाँस पनि
के
यतिमा केरा र काकल पाइएन, खासै केही पाइएन, दुःख मात्र भयो। थोरै थोरै ल्याएको।
पाइँदैन।
ल ल, ठिकै छ, यो अनिकालका बेला यही भयो नि। होइन भाइहरू, साह्रै हताश मुडमा देखिन्छ नि तिमीहरू, किन?
होइन, केही गडबड त गरिरहेको छ है। अनि यो
ओहो, यिनीहरूको हुलिया त ठ्याक्कै चोरको जस्तो छ नि।
चोरै।
यस्तो चोरै चोरै चोरै।
ए के।
यो बोरा हेर तिमीहरू, यो बोरा पहिला बोरा हेर, बोरा हेर।
बोरो
यता यो पनि बेहोस भएछ।
यस्तो त
यो वर्ष मेरो मम्मी।
के के छ, के के छ खै?
यो वर्ष यता।
यहाँ यस्तो त्रुटि पनि छ, यो त हाम्रै घरको हो त।
ए भागो भागो, ए गयो त भाग्यो, गयो।
यो त भाग्यो दाइ।
ए ऊ पनि गयो, पछि पछि गयो, टाप गर्छु।
ए खोला गएर खोलै खोल कहाँ गयो कहाँ भेटाउन सकेन।
घर सामान त फेला पारेर हुन्छ।
घरतिर जाने हो कि यहीँ भुल्ने हो? जाम जाम भुलेर काम छैन।
ल जाम जाम, धन्न धन्न फेला पारिदियो।
ल ल जाम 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 जाम। खै खोज खै।
ए सामान ल आफ्नो ल।
जाम।
तँ कहाँको त कोदालो कता गयो? मैले त कोदालो पनि फालिसकेको छु है।
ऊ
कोदालो खै?
यत्रो जङ्गल भएको केही पाइएन, यति चार मुठी थाकल त्यतिखेर मात्र लिएर आइयो।
त्यही त, धन्न यतिमा पनि पाइयो।
त्यही त नि, भोक लागेर लागेर केटाकेटी पनि झिझेर दुःख दिएर हैरान गराएन।
त्यही
मान्छे त जङ्गलमा अरू पनि थियो होला नि त।
ए टन्नै छ टन्नै।
ठिकै छ, धन्न यही बारी लिएर आउनुभएछ। अब
खाऊ बाबु, ल सर खाऊ खाऊ खाऊ।
यहाँ त अर्को अब चाहिँ घर चोर परेर धन्न सामान पनि हामी आफै भेटाइयो दाइ।
के धन्न भेटाइयो हो, तर यस्तो बिक्री के हो यता? अब खानेको चाहिँ डर, उता चाहिँ चोर डर, उता भोकमरे डर, उता कोरोना डर, के के हो सम्हाल्ने मान्छेले।
त्यही त नि, घरमा हामी केटाकेटी बुढी आमा र चाहिँ केटाकेटी मात्रै।
धन्नै लाइन ल्याइदियो भाइ, चोरले हामीलाई कसै मारेन यहाँ आएर। यही बानी बाँडी चोरी खाऊ खरो धनी त अब जमाना पनि के आयो आयो भाइ, अब दिउँसो चोर लाग्ने जता कतै पिरालो पिरालो।
केरा त ठिकै ठिकै हुँदै थियो जङ्गल केरा त, तर डर हुँदै थियो।
त्यति पाखी पनि रहिसक्यो दाइ। अब यो खरो लाग्यो बेला त्यही भए खाना भयो।
तर जङ्गल त साँच्चै औतिर जाने बाबु, यस्तो मान्छे सोचेको छैन कि जमाना आउँछ भन्ने।
हजुर
अब कोरोनाको यस्तो डर महामारी खाने घर छैन कसै यहाँ। अब यसो जङ्गलका चाहिँ कन्द ल्याएर खानु पर्ने, दिउँसो यहाँ घर चोर लाग्ने। आज धन्न चाहिँ चोर समात्यो, धन्न धन्न सामान आयो।
त्यही त नि, संजोग घरैको सामान चोरी हुने र चोर चाहिँ बाटोमा ठ्याक्कै भेटिनु चाहिँ एउटा संजोग पनि मिलेको हो।
यो ठुलो भाग्यले भेट्यो।
हाम्रो भाग्य कुरा हो यो। धन्न केटाकेटीलाई केही पनि गरिन्छ, आमा हालत खराब हुन्थ्यो त तलमाथि केही भएको भए।
किनकि त बिजोगै हो नि बाबु। अब यो हाम्रो आएको मात्र समस्या यो पुरै चाहिँ अब देशकै समस्या होला यस्तो
अब देश विदेशलाई त अन्तर्राष्ट्रिय समस्या भयो। अब जहाँ कतै यस्तै यस्तै समस्या, कोरोनाले विश्व नै सखाप पार्ने जस्तो भइसक्यो। अब त्यही पनि समस्याको समाधान चाहिँ तिर लाग्नु पर्यो, आत्तिएर डराएर भएन।
भएन। अब आउँदो समयमा एउटा यसका चाहिँ दुईटा कुरा भनेको, एउटा चाहिँ कोरोनाले चाहिँ एउटा शिक्षा दिएर जाने भयो मान्छेलाई, र एउटा सकारात्मक कुरो के भनेदेखि मान्छे अब आत्मनिर्भर पनि बन्न खोज्छ कि यसले। अब अस्ति अब हामीले पोहोर चाहिँ खेती गरेन, अहिले ती बाँझो हुन गयौँ हामी भन्दा त्यसो अरूले पनि अब लगभग मान्छेको यताउता छिमेकी अन्त पनि चाहिँ यो सोच आएको छ अहिले।
हजुर
र कोरोनाले चाहिँ सायद अब मान्छेलाई आत्मनिर्भर चाहिँ पनि बनाइदिन्छ जस्तो छ।
एकदम। अब मान्छेले आफू बाँच्नको लागि आफै चाहिँ सङ्घर्ष गर्नुपर्छ, केही नगरी हुन्न भन्ने एउटा चेतना पनि विकास गरेको छ। अब यो एउटा च्यालेन्ज हो, यसलाई चाहिँ सामना गर्नुपर्छ र यसको मेन चाहिँ विकल्प भनेको चाहिँ सामाजिक दूरी कायम गर्ने हो। कोरोनाबाट बच्दै र यस्तै सामाजिक समस्याहरूबाट पनि चाहिँ आफ्नो परिवारलाई र समाज साथै देशलाई पनि चाहिँ जोगाउँदै सबै लाग्न पर्यो।
कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
अरूलाई पनि बचाऊ।